हालेलुया, हालेलुया। विशेष गरी परमेश्वरलाई धन्यवाद र उपस्थित आदरणीय पास्टर बा, पास्टरनी मम्मी, एल्डर बा, एल्डरनी मम्मी अनि डिकन बा, डिकनी मम्मी लगायत हाम्रो वर्सिप आमा र लिडर्सहरू र सम्पूर्ण मण्डली परिवारमा प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। विशेष गरी परमेश्वरलाई धन्यवाद दिन्छु आजको सुन्दर दिन र एउटा मौका तपाईँहरूको बिचमा परमेश्वरको जीवित वचन बोल्ने मौका दिनुभयो र आदरणीय पास्टरबालाई धन्यवाद दिन चाहन्छु, जुन योग्यको सम्झेर तपाईँहरूको बिचमा परमेश्वरको एउटा जीवित वचन बाँड्न त्यति सजिलो त छैन। मलाई जब जब मेरो वचनको भार आउँछ, मलाई डर लाग्छ र अध्ययन त्यसो गरी पनि गरिरहेको हुन्छु र पनि किनकि जीवित वचन आज मैले रङ इन्टरप्रिटेसनको साथमा यहाँ बोलेँ भने आज त्यसको जिम्मेवार चाहिँ म रहन्छु र त्यसै कारणले मलाई धेरै डर लाग्छ र परमेश्वरलाई धन्यवाद र पास्टरलाई धन्यवाद दिन चाहन्छु। र सधैँ चाहिँ म तपाईँहरूलाई भनिरहेको हुन्छु, म कुनै पनि थियोलोजिकल स्टुडेन्ट होइन, मैले यहाँ तपाईँहरूलाई सिकाउन आएको होइन, तर मैले सिकेको कुरोहरू तपाईँलाई बाँड्न आएको, सुनाउन आएको हो। म युजली मेरो सेल्फ स्टडी गर्छु, रिसर्चहरू गर्छु र one of the thing I do is मैले अस्ति जवानहरूसँग पनि सेयर गरिरहेको थिएँ, जुन बिब्लिकल र थियोलोजिकल सेमिनरीहरूमा फ्री लेक्चर्स भिडियोहरू हुन्छ, ती भिडियोहरूलाई पनि म हेरिरहेको हुन्छु ताकि विद्वानहरूबाट पनि केही कुरोहरू सिकौँ भनेर गरिरहेको हुन्छु। यदि मैले वचन बोल्दै गर्दा केही मैले गलत अर्थ गरेँ र केही भने भने तपाईँहरू वचन सकेर आएर मलाई भन्न सक्नुहुन्छ, सिकाउन सक्नुहुन्छ। म त्यो कुरोलाई एकदम कन्स्ट्रक्टिभ भन्छ, राम्रो तरिकाले लिनेछु। तपाईँहरूको बिचमा आज म आजको वचन रहेको छ र तपाईँले कतिले फेसबुकमा पनि देख्नुभयो होला, what is God to you, परमेश्वर तपाईँहरूको लागि को हुनुहुन्छ र परमेश्वर तपाईँहरूको लागि के हो त? अहिलेको करेन्ट समयमा हाम्रो डिफ्रेन्ट पर्सपेक्टिभहरू हुन्छ। हामीले परमेश्वरलाई एउटा नाम वा एउटा थोकमा तुलना गरिरहेको हुन्छौँ। सायद परमेश्वर तपाईँको लागि डिफ्रेन्ट व्यक्ति हुन सक्नुहुन्छ, जो मेरो लागि डिफ्रेन्ट हुन सक्नुहुन्छ। जुन हाम्रो हेर्ने नजर र जुन प्रति हाम्रो हृदय परमेश्वरलाई, हाम्रो हृदयमा परमेश्वर राखेको हुन्छौँ, त्यो डिफ्रेन्ट डिफ्रेन्ट हुँदछ। र त्यही विषयमा आज हामी हेर्नेछौँ। हामीलाई यो कुरो थाहा छ कि परमेश्वर एक हुनुहुन्छ भनेर। सायद कसै तपाईँहरू बुद्धिज्म हुनुहुन्छ भने बुद्ध तपाईँहरूको लागि भगवान होला। ए तपाईँ हिन्दुजममा हुनुहुन्छ भने 300 मिलियन्स गड तपाईँहरूको लागि भगवानहरू हुन सक्छ, परमेश्वर हुन सक्नुहुन्छ। तपाईँलाई यो कुरो थाहा छ। इभन पापीले पनि एक्नोलेज, पापीलाई पनि यो कुरो थाहा छ कि त्यहाँ एकमात्र परमेश्वर हुनुहुन्छ भनेर। इनफ्याक्ट शैतानलाई पनि थाहा छ कि परमेश्वर हुनुहुन्छ भनेर र परमेश्वरको महानतालाई, सोभरेनिटीलाई उसले एक्नोलेज गर्दछ। तपाईँले म्याथ्यूको पुस्तकमा हेर्न सक्नुहुन्छ, जब जब परमेश्वरले दुष्ट आत्मालाई निकाल्न खोज्दाखेरि भन्नुहुन्छ, परमेश्वर तपाईँलाई हामी चिन्दछौँ भनेर पुरा एक्नोलेज गरेको छ। मलाई अहिले नफ्याल्नुहोस् भन्ने कुरोहरू म्याथ्यूको पुस्तकमा आज इभन शैतानले पनि परमेश्वर को हुनुहुन्छ भनेर एक्नोलेज गरेको छ। अनि तर प्रश्न चाहिँ यो रहेको छ कि हामी क्रिस्चियन्सको लागि जो पिता, पुत्र र पवित्र आत्मामा त्यहाँ विश्वास गरेका छौँ, उहाँहरूको लागि चाहिँ आज परमेश्वर तपाईँ र मेरो जीवनको लागि चाहिँ को हो त? परमेश्वर के हो त तपाईँहरूको मेरो जीवनमा? आज त्यो कुरोहरू आज हामी भजन सङ्ग्रहको पाठबाट हामी हेर्नेछौँ। र त्योभन्दा अगाडि आज मेरो मेन बाइबलको पदमा जानुभन्दा अगाडि म तपाईँहरूलाई केही बाइबलमा भएको घटनाहरू म तपाईँहरूलाई भन्नेछु, जसको चाहिँ जुन उहाँहरूले हेर्नुभएको परमेश्वर थाहा भए तापनि उहाँहरूको हृदयमा भएको र उहाँले सोच्नु भएको जुन पिक्चर गरिएको परमेश्वर डिफरेन्ट थियो। अनि म दुईटा स्टोरी तपाईँहरूको बिचमा म भन्न चाहन्छु। एउटा रहेको छ, तपाईँले म्याथ्यूको पुस्तकमा, मत्तीको पुस्तकमा 16 देखि 21 र 28 मा एउटा स्टोरी रहेछ, तपाईँले पाउन सक्नुहुन्छ। तर म यो तपाईँलाई भन्न चाहन्छु कि जब येशू ख्रीष्ट यो संसारमा आउनुभएको थियो र जुन येशू ख्रीष्ट चाहिँ हामीले अस्तिको हप्ता हामीले वचन पनि सुनिरहेको थियौँ, सरी 2 विक्सको सुनिरहेको थियौँ कि आज येशू ख्रीष्ट चाहिँ व्यवस्था पुरा गर्नका लागि आउनुभएको भनेर एल्डर सामुएलबाट हामीले सुनिरहेका थियौँ। जब येशू ख्रीष्ट यो संसारमा आउनुभयो र 12जना चेलाहरूसँग सङ्गतिहरू गर्नुभयो, अनि यी चेलाहरूको धारणा यही थियो कि आज जो येशू ख्रीष्ट हुनुहुन्छ उहाँ चाहिँ हामीलाई जुन रोमी शासनकोबाट आज मुक्त गर्नको लागि, फ्री गर्नको लागि एउटा मसाया आउनुभएको छ भनेर आज यी चेलाहरूलाई याद सोचेका थिए। तर जब मत्ती 16मा आएर यीशु क्रिस्टले आफ्नो मृत्युको बारेमा प्रोफेसी गर्नुहुन्छ, म अब क्रुसमा जाँदैछु भन्नुहुन्छ, अनि पत्रुसले यो सम्बन्धी भन्छन् कि Lord, never Lord, this shall never happen to you. परमेश्वर यो हुन सक्दैन, यो तपाईँलाई कदापि हुँदैन भनेर भन्दछन्। किनकि उनीहरूले सोचेको थिए जो उहाँहरूसँग हुनुहुन्थ्यो, उहाँहरूले सोचे कि जो परमेश्वर हामीसँग हुनुहुन्थ्यो उहाँले चाहिँ जुन उहाँहरूलाई भइरहेको रोमी शासनबाट आज मुक्त गर्नको लागि आउनुभएको छ भनेर भन्नुहुन्थ्यो। तर जब यीशु क्रिस्टले आफ्नो मृत्युलाई आज अगमबाडी गर्दै गर्दाखेरि आज चेलाहरूलाई त्यो कुरो मन परेन। चेलाहरूले सोचेको भन्दा फरक भयो। त्यसै कारणले पत्रुसले ती कुरोहरू आज भन्दछन्। अनि तपाईँले अर्को घटना भएको छ, तपाईँले एक्सोडस 32मा पाउन सक्नुहुन्छ। तपाईँले घरमा गएर पढ्नुहोस्, म तपाईँलाई जस्ट स्टोरीको हल्का ब्रिफली समराइज गर्नेछु। एक्सोडस प्रस्थान 32मा त्यहाँ यो भएको छ कि जब मोसा परमेश्वरलाई भेट्नको लागि माउन्टेनमा जाँदछन् अनि लामो समयको लागि यो जाँदछन्, अनि मुनि इजरायलीहरू हुन्छन्। अब मोसा जो परमेश्वरसँग गफ गरिरहेको थिए, जो परमेश्वरले मोसाको नेतृत्वमा इजरायलीहरूलाई अगाडि बढाइरहनु भएको थियो, ती मोसा नै आज धेरै समयको लागि हराउँदछन्। उहाँहरूको बिचमा लिडर हुँदैनन्। अनि के भन्छन् भने अब मोसा जो हामीलाई लिड गर्नुपर्ने छैन नि त, आऊ हामी अब परमेश्वरलाई पुकार गरौँ भनेर एउटा मूर्ति बनाएका छन्। तर तपाईँले यो विचार गर्नुपर्छ, जब तपाईँ पढ्दै जानुभयो, मूर्ति बनाए तर उनीहरूले, तर मूर्ति केलाई भनेर बनाएका छन्? परमेश्वरलाई भनेको छन्। उनीहरूले बनाएको सोचेको परमेश्वर सही थियो, तर जुन कुरो उनीहरूले बनाए नि रिप्लेस गर्नको लागि त्यो गलत थियो। त्यहाँ एरोनले यसो भन्दछन्, जब मानिसहरू सबै एरोनकोमा आउँदछन् र मोसाको बारेमा भन्दाखेरि एरोनले यसो भन्दछन्। तपाईँले एक्सोडस 32मा स्लाइडमा तपाईँले पाउन सक्नुहुन्छ। When Aaron saw this, he built an altar in front of a calf and announced, "Tomorrow there shall be a festival to the Lord." जुन शब्द तपाईँले लोर्ड, LORD Lord छ, the I am, जुन मोसालाई जब परमेश्वरले बर्निङ बुसमा भेट्नुहुन्छ, जब भन्नुहुन्छ मोसा तपाईँ को हो भन्दाखेरि I am the who I am भन्ने जुन परमेश्वरले भन्नुहुन्छ, यो परमेश्वरको नाम हो, जुन याहवेह परमेश्वरको नाम हो। अनि जब मोसाले, जब यी एरोनले आज पुज्न खोजेको चाहिँ परमेश्वर आज सही परमेश्वरलाई हो, तर जुन गर्ने तरिका थियो आज उनीहरूले गलत तरिकाले एउटा क्याफले मात्रै आज परमेश्वरलाई चाहिँ यो क्याफमा मात्रै सीमित राखेर आज उनीहरूले आराधना गर्न खोजे। मैले यो आज किन भन्नु खोजेको छु भने आज तपाईँ र मैले विश्वास गरेको, सायद हामी कतिजना क्रिस्चियन परिवारमै जन्मेको छौँ होला, धेरै वर्ष सेवा सङ्गति र परमेश्वरको मण्डली आएको भयो होला, तर तपाईँ र मैले विश्वास गरेको के सही हामीले परमेश्वरलाई चिनेको छौँ त? के सही कुरोले हामीले निर्देशन गरेर रिप्रेजेन्ट परमेश्वरलाई हामीले गरेका छौँ त भन्ने कुरो म भन्न चाहन्छु। अनि आज विशेष गरी अनि मत्तीको पुस्तक 15:8 पनि भन्दछ, जब इजरायली जातिहरूको बारेमा परमेश्वरले भन्नुहुन्छ, "This people honor me with lips, but their hearts are very far from me." जुन चाहिँ यशायाह 19:13 को पनि आज परमेश्वरले कोट गर्दै हुनुहुन्छ। आज हाम्रो हृदय परमेश्वर सच्चै परमेश्वरलाई चिनेको छौँ कि छैनौँ भन्ने विषयमा आज हामी आज परमेश्वर तपाईँ र मेरो लागि के हो त भन्ने विषयमा आज हामी पढ्नेछौँ। विशेष गरी आजको भर्स हामी तपाईँले बाइबल खोल्न सक्नुहुन्छ, भजन सङ्ग्रह 139लाई हामी आज हेर्नेछौँ। र आज यो भजन सङ्ग्रह 139मा हामी परमेश्वरको चारवटा एट्रिब्युट्सहरूलाई, गुणहरूलाई हेर्नेछौँ र परमेश्वर तपाईँ र मेरो लागि के हो त भन्ने यी विषय जब हामी परमेश्वरको गुण हेर्दै गर्दाखेरि आज हामी यो कुरोलाई मनन गरेर हामी हेर्नेछौँ। विशेष गरी हामी पहिला एट्रिब्युट्सलाई हेर्नेछौँ, नलेज जो अम्निसेन्स पनि भनिन्छ, अल नोइङ पावरफुल, त्यो पनि हेर्नेछौँ। The presence of God, जुन प्रेजेन्स, अम्नी प्रेजेन्सलाई पनि हेर्नेछौँ हामी, र पावर अफ गड, परमेश्वरको शक्तिलाई पनि अब हामी हेर्नेछौँ, र परमेश्वरको पवित्रतालाई पनि आज हामी हेर्नेछौँ। यी चारवटा विषयमा अब आज हामी हेर्नेछौँ र अन्तिममा आफूले आफूलाई प्रश्न गरेर सेल्फ रिफ्लेक्सन पनि हामी गर्नेछौँ। पहिला हामी हेर्नेछौँ नलेज, जुन भजन सङ्ग्रह 139को 1देखि 6सम्म यसरी लेखिएको छ। म तपाईँहरूको लागि पढ्नेछु, तपाईँले फलो गर्न सक्नुहुन्छ तपाईँहरूको बाइबलमा। You have searched me, Lord, and you know me.
You know when I sit and when I rise. You perceive my thoughts from far. You discern my going and my laying down. You are familiar with all my ways. Before a word is in my tongue, you, Lord, know it completely. You hem me in behind and before, and you lay your hands upon me. Such knowledge is too wonderful for me, too lofty for me to attain. विशेष गरी परमेश्वरको दाउदले लेखिएको भजन हो। आज जब दाउदले यो भजन लेखिरहेका थिए, सायद उहाँले आज कुनै अरू केको विषयमा गर्न सक्नु पनि हुन्थ्यो होला सायद उहाँले। तर जब यो उहाँले भजन गर्दै गर्नुभयो, तपाईँले यो विचार गर्नुहोस् कि यो दाउद नि, जब यो दाउदले यो भजन सङ्ग्रह लेखे, he is not writing theologically. उहाँले त यो त एउटा वर्सिप गर्ने, आराधना गर्ने भजन सङ्ग्रह हो। ऊ त आराधनाको हिसाबले यो भजन लेखिरहेका छन्। सो विशेष गरी यो भजन सङ्ग्रह जुन चाहिँ त्यतिखेर गीत गाइन्थ्यो, आज किन तपाईँ र मलाई परमेश्वरले आराधना गर्न बोलाउनु भएको छ, परमेश्वरको वर्सिप गर्न बोलाउनु भएको छ नि, हामी त्यो रूपले, त्यो नजरले कसरी चाहिँ हामीले हेर्नुपर्ने गरेर हेर्नुपर्ने छ। हामी यो छवटा वर्ष यो बुझिन सक्छ कि परमेश्वरको जुन नलेज छ, जुन परमेश्वरको ज्ञान छ, हामी नापेर पनि नाप्न सकिँदैन। The God knowledge is immeasurable. अनि आज भजन के अरे, यी कुरोहरू परमेश्वरको नलेज चाहिँ इमेजरेबल छ। के तपाईँलाई यो कुरो थाहा छ? परमेश्वरलाई जान्नको लागि के कुरो लर्न गराउनु पर्दैन? हामी के गर्छौँ भने, हामीलाई के को बारेमा जान्न छ भने हामी लर्न गर्छौँ, हामी किताब हेर्छौँ, हामी रिसर्चहरू गर्छौँ। तर परमेश्वरलाई केही कुरो जान्नको लागि उहाँले लर्न गराउनु पर्दैन। He is all knowing परमेश्वर। उहाँलाई सुरुदेखि अन्तसम्म उहाँभित्र कुनै कुरो पनि लुकेको छैन। उहाँ सबै कुरो जान्ने सर्वशक्तिमान, ओम्निसियन्ट, अल नोइङ परमेश्वर हुनुहुन्छ। अनि यहाँ आयुबको पुस्तक 36मा पनि एलोहुईले जब आयुबसँग गफ गर्दाखेरि त्यहाँ यसरी भन्दछन् कि आयुबलाई अझ गड नलेज is perfect भन्ने भनिएको छ। जुन परमेश्वरको ज्ञान छ त्यो चाहिँ अझ एकदम पर्फेक्ट छ भनेर भनिएको छ। अझ जो परमेश्वर तपाईँ र म विश्वास गर्छौँ, वो परमेश्वर चाहिँ अझ अल नोइङ परमेश्वर हुनुहुन्छ। अनि जहाँ हामी जान्छौँ, जहाँ बस्छौँ हामी, त्यो कुरो नि सबै उहाँलाई थाहा भएको छ। विशेष गरी म तपाईँलाई दुईटा हिस्ट्रीको कुरोहरू भन्न चाहन्छु। एउटा रहेको छ यशायाको पुस्तक 34को 28मा तपाईँले पाउनुहुन्छ, जब यशाया अगमवक्ताद्वारा आज परमेश्वरले अगमबाणी बोल्नुहुन्छ, यो भन्नुहुन्छ कि जुन इजरायलीहरू 70 वर्षको लागि निर्वासनमा जान आँटेका हुन्छन्, जानुभन्दा अगाडि 150 वर्ष अगाडि परमेश्वरले यशाया अगमवक्ताको द्वारा आज को राजाले चाहिँ आज इजरायली जातिहरूलाई बेबिलोनबाट आज फेरि पनि जेरुसलम जानको लागि फर्काउँछन् भनेर आज अगमबाणी गर्नुभएको थियो। 150 वर्ष अगाडि, इभन राजा जन्मनभन्दा अगाडि पनि त्यो राजा साइप्रसको बारेमा परमेश्वरले अगमबाणी गर्नुभएको थियो। We can C कि परमेश्वर आज फ्युचरको पनि फ्युचरको जान्ने परमेश्वर हुनुहुन्छ। तपाईँ र मैले गर्नुपर्ने, he is all knowing परमेश्वर, उहाँको एकदम पावरफुल परमेश्वर हुनुहुन्छ। अनि इभन तपाईँले दानियलको पुस्तक 2 र 7मा तपाईँले पाउन सक्नुहुन्छ, जहाँ चाहिँ परमेश्वरले सिरिज अफ दर्शनहरू परमेश्वरले दिनुभएको छ, जहाँ चाहिँ आज मेन गभर्निङ पावरहरूको बारेमा गरेको छ, बेबिलोनको बारेमा गरेको छ, मिडियो पर्सियनको बारेमा छ, ग्रिकको बारेमा, रोमीको राज्यको बारेमा परमेश्वरले अगमबाणीहरू गर्नुभएको छ। धेरै वर्ष अगाडि परमेश्वरले अगमबाणी गर्नुभएको छ, त्यो कुरो पुरा पनि भएको छ। हामीले यो विचार गर्नुपर्छ, जुन परमेश्वरको भन्नुहुन्छ त्यो कुरो पुरा पनि भरै नै छोड्छ। अनि एउटा नयाँ नाममा घटना रहेको छ, तपाईँले पाउन सक्नुहुन्छ पहिलो यूहन्ना 1को 33 र 43 र 52मा एउटा घटना रहेको छ, जब फिलिपले नेथनेललाई बोलाउँदछन्, हेर आज जो मसाया जुन लमा लेखिएको, मोसामा लमा लेखिएको कुरो, जुन मसायाको कुरो गरेको छन्, उहाँ चाहिँ आएका छन् जिजस अफ नेजरत भन्दाखेरि जब नेथनेल परमेश्वर यीशु क्रिस्टको अगाडि जाँदाखेरि अनि भन्दछन् कि यीशु क्रिस्टले भन्नुहुन्छ, तिमी जब जैतुनको डाँडा के अरे रुखको फेद मुनि देख्दाखेरि मैले तिमीलाई देखेको थिएँ भन्नुभयो परमेश्वर यीशु ख्रीष्टले। यो भन्नुभयो चाहिँ परमेश्वरले सबै फ्युचरको कुरोहरू एकै समानमा परमेश्वरले देख्नुहुन्छ। परमेश्वरको ज्ञान, परमेश्वरको नलेज is perfect. परमेश्वर सर्वज्ञानी परमेश्वर, तपाईँ र मैले विश्वास गरेको परमेश्वर सर्वज्ञानी हुन्छ। अनि यो कुरोहरू दाउद राजालाई थाहा थियो। जब उहाँले आराधना गर्दा गर्दाखेरि परमेश्वर को हुनुहुन्छ र परमेश्वर उहाँको लागि को हो भनेर आज उहाँले आज भजनकारमा पनि, भजन सङ्ग्रहमा पनि लेखिएका छन्। तपाईँले यो विचार गर्नुहोस्, भजनकार लेख्दाखेरि उसले पर्सनल कुरो गर्छ, आफ्नो कुरो गरेका छन्, अर्को कुरो गरेका छैनन्। रुखलाई हेरेका छैनन् उसले कुनै पनि चन्द्रमाहरूलाई हेरेको छैनन्, तर आफूलाई हेरेका छन् र आफूभित्र रहेका कुराहरू अहिलेसम्म हामी हेर्नेछौँ, आफूभित्र रहेका कुराहरूलाई उसले हेरेका छन्, पर्सनल कुरोहरू उसले गरेका छन्। अनि उसको लागि, दाउद राजाको लागि पनि आज जब उसले आफूलाई हेर्दाखेरि, आफूलाई विचार गर्दाखेरि यो कुरो गरे, यो कुरो थाहा गरे कि परमप्रभु परमेश्वर चाहिँ आज सर्व ज्ञानी परमेश्वर हुनुहुन्छ भन्ने विचार उसले निर्णय पनि गरेका छन्। हिब्रू 4:13 यसरी पावलले भन्दछन्, सरी हिब्रूको लेखकले भन्दछन्, तपाईँले स्लाइडसम्म पनि देख्न पाउन सक्नुहुन्छ। Nothing in all creation is hidden from God's sight. Everything is uncovered and laid bare before the eyes of him whom he must give account. जुन सृष्टिका सबै कुरोहरू आज परमेश्वरको नजरमा लुकिएका छैनन्। आज परमेश्वर सबै कुरो जान्नुहुन्छ र परमेश्वरलाई आज फ्युचरका कुरोहरू जान्नुहुन्छ। अनि परमेश्वर भुलिने परमेश्वर हुनुहुन्छ। तपाईँले युजली बाइबलमा तपाईँले गड रिमेम्बर भन्ने कुरोहरू पाउन सक्नुहुन्छ होला। विशेष गरी पुरानो नियममा तपाईँले पाउनु, जेनेसिसमा एकदम पाउनुहुन्छ, गड रिमेम्बर्स भन्ने पाउनुहुन्छ। यो भन्न खोजेको होइन कि परमेश्वरले बिर्सिनु भयो र रिमेम्बर गर्नुभयो भन्न खोज्नु भएको होइन, तर त्यो कति कुरोहरू बाइबलमा तपाईँ र मलाई बुझ्ने भाषामा लेखिएको छ। अनि त्यो कुरो एम्फसाइज गरेर आज लेखकहरूले लेखिएको। तर जो परमेश्वर तपाईँ र मैले विश्वास गरेको परमेश्वर ओम्निसियन्ट हुनुहुन्छ, अल नोइङ परमेश्वर हुनुहुन्छ। अनि उहाँलाई चाहिँ कुनै पनि नलेजको आज खाँचो छैन। अनि हामी अर्कोमा बुँदामा हेर्नेछौँ, अनि प्रेजेन्स, the omni presence भनिन्छ। अनि भजन सङ्ग्रह 139 7देखि 12सम्म हामी पढ्नेछौँ। Where can I go from your spirit? Where can I flee from your presence? If I go up to heavens, you are there. If I make my bed in depth, you are there. If I rise on the wings of the dawn, if I settle on the far side of the sea, even there your hand will guide me. Your right hand will hold me fast. If I say, surely the darkness will hide me, and the light become night around me. Even the darkness will not be dark to you. The night shall shine like the day, for the darkness is light to you. हेर्नुहोस् त, आज दाउद राजालाई यो कुरो थाहा थियो कि आज न त मृत्यु, तपाईँले अहिले एकछिनमा पाउन सक्नुहुन्छ, तिनवटा बुँदा मैले त्यसमा लेखेको छु, न त मृत्यु, न त डिस्टेन्स, न त तिनवटा बुँदा माथि लगाइदिनुहोस् न दिनेश हजुर, डेथ, डिस्टेन्स अर डार्कनेस, यी तिनवटा कुरोले पनि परमेश्वरको उपस्थितिबाट हामीलाई अलग गर्न सक्दैनौँ वा परमेश्वरदेखि हामी अलग हुन सक्दैनौँ। हामी मृत्यु होस्, सायद हामी मृत्यु होस्, परमेश्वर त्यहाँ हुनुहुन्छ। हामी मृत्युबाट जुनै जहाँ गए तापनि, सायद कतिजना त परमेश्वरमा विश्वास गर्नुभएको छैन होला, तर तपाईँ मृत्युबाट तपाईँ जाँदा पनि परमेश्वर त्यहाँ हुनुहुन्छ। अन्तिमको दिनमा परमेश्वरको अगाडि हामी खडा हुनै पर्दछ र लेखा हामीले दिनै पर्दछ। अथवा हामी संसारको जुनै कुनामा जाउँ, परमेश्वर त्यहाँ हुनुहुन्छ। अर अन्धकार जीवनमा भए तापनि, आज जुनै पनि हामी अन्धकारमा परमेश्वरको लुके तापनि अन्धकारमा पनि परमेश्वर हुन्छ। अन्धकार परमेश्वरको लागि आज दिन बराबर हो भनेर त भजनकारले पनि भन्दछ। अन्धकारलाई पनि हामी छेक्न सकिँदैन। यी कुरोहरू आज दाउद राजालाई मनन गर्दै गरेको थिए। Let's talk about the presence of God. पुरानो नियममा जब इजरायली जातिहरूलाई आज दिनमा बादलको खम्बा र रातमा आज परमेश्वर आगो भई आज इजरायली जातिहरूलाई अगाडि बढाउनु भयो। 40 वर्षसम्म उहाँले सहायता उपस्थित दिनु, जुन पिलर र बादल र आगोको खम्बाले परमेश्वरको उपस्थितिलाई आज जनाउँदथ्यो। हामीले त्यो विचार गर्छौँ। हामीले नयाँ पुरानो नियम पढ्दाखेरि हामीले विचार गरे सबै त्यो कुरा हामीलाई थाहा छ। अनि एउटा स्टोरी रहेको छ जुन पहिलो राजा 8मा तपाईँले पाउन सक्नुहुन्छ। जब सोलोमन राजाले मन्दिर निर्माण गर्दछन्, अन्त ब्युटिफुल प्रेयर त्यहाँ रहेको छ। तपाईँहरूले अध्ययन गर्नुहोस् यो प्रार्थनालाई। सायद तपाईँहरूले अध्ययन गर्दाखेरि म युजली अहिलेको समयमा यी प्रेयरहरू स्टडी गर्न मनपर्छ। अनि म स्टडी गरेर हन्नाको प्रेयरहरू गरिरहेको हुन्छु, अनि दाउद राजाको, अनि त्यहाँदेखि सोलोमन राजाको जब प्रार्थनाहरू हामी स्टडी गर्छौँ भने त्यो कस्तो मिठो र कति हुन्छ नि शक्तिशाली कुरोहरू हामीले पाउन सक्दो रहेछौँ। अनि जब सोलोमन राजाले आज टेम्पल बनाउँदछन् अनि परमेश्वरको उपस्थिति त्यहाँ माथि एउटा बादलमा पुरा घनघोर बादलबाट मन्दिरमाथि आउँदछ। अनि सोलोमन राजाले प्रार्थना गर्दै गर्दा यसो भन्दछन्, पहिलो राजा 8:27मा यसो भन्दछन्, "But will God really dwell on earth? The heavens, even the highest heaven, cannot contain you. How much less this temple I have built." जुन स्वर्गको पनि महास्वर्गले त परमेश्वरको उपस्थितिलाई कन्टेन गर्न सक्दैन, यो मन्दिर के हो र जो चाहिँ परमेश्वरको उपस्थितिलाई कन्टेन गर्न सक्दछ? आज परमेश्वर एक ठाउँमा त सीमित भएर बस्ने परमेश्वर होइन। परमेश्वर एकै समयमा संसारको सारै कुनामा र युनिभर्सको सारै कुनामा हुनुहुन्छ। That's our परमेश्वर। के तपाईँले विश्वास गरेको परमेश्वरलाई चर्चमा मात्रै सीमित छ भनेर विश्वास गर्नुहुन्छ कि तपाईँको घरमा मात्रै सीमित छ भनेर विश्वास गर्नुहुन्छ? No, no, no. तपाईँ र मैले विश्वास गरेको परमेश्वर त आज संसारको सबै कुरामा एकै समानमा एकै साथमा हुनुहुन्छ। That's the God you and I worship. यो कुरो सोच्नुहोस् कि आज परमेश्वर चाहिँ चर्चमा मात्रै हुनुहुन्छ। परमेश्वर आउनुहुन्छ, किन के भन्नुभएको छ परमेश्वरले? जहाँ दुई वा तिनजना मेला भेला हुन्छ, म तिमीहरूको बिचमा हुनेछु भन्नुभएको छ। God will be here the more than ever. यो विश्वास गर्नुहोस् कि परमेश्वरले पहिलो कोरिन्थीमा के भन्नुभयो भने आज तिमीहरूको शरीर चाहिँ परमेश्वरको मन्दिर हो पनि भन्नुभयो। हामीले यो विचार गर्नुपर्छ। परमेश्वर एकै समयमा सारा ब्रह्माण्डमा र सारा ग्यालेक्सीमा एकै साथमा परमेश्वर हुनुहुन्छ। हामीले यो विचार हामीले गर्नु पर्ने हुन्छ। इभन अपोस्टल पौलले पनि भन्दछन्, जब प्रेरितको पुस्तकमा उहाँले भन्नुभएको छ, "The God who made the world and everything in it, since he is the Lord of heaven and the earth, does not dwell in temples made with hands." अनि म तपाईँलाई हल्का कन्टेक्स्ट भन्न चाहन्छु। यो समयमा एथेन्समा आज विश्वासीहरूको यो विश्वास, एथेन्समा मानिसहरूको यो विश्वास थियो कि आज परमेश्वरले चाहिँ उनीहरूले विश्वास गरेको परमेश्वर चाहिँ जुन फिजिकल कुरोभित्र आएर बस्नुहुन्छ, जो चाहिँ हाम्रो कति हिन्दू दाजुभाइहरूले विश्वास गर्नुहुन्छ, जो चाहिँ मन्दिरमा के अरे मूर्तिमै उहाँहरूले गरेको देवी देवता बस्नुहुन्छ भनेर। नो, हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्न। हाम्रो परमेश्वर सर्व शक्तिमान, सर्वज्ञानी परमेश्वर आज सबै समयमा एकैचोटि परमेश्वर हुनुहुन्छ। अनि जुन चाहिँ परमेश्वर एक ठाउँमा मात्रै सीमित हुनु हुँदैन। म तपाईँलाई यो भन्न चाहन्छु, God does not dwell in one special place. Some believer, if you go there, you will be healed. कतिले भन्दछन्, म यदि मण्डली गएँ भने म चङ्गाई हुँदछु भनेर त्यो ठाउँमा मात्रै, अझ स्पेसिफिक प्लेसलाई मात्रै गरिरहेको भएको हुन्छ। तर म यो भन्न चाहन्छु कि तपाईँ जहाँ भए तापनि परमेश्वरको उपस्थितिदेखि हामी लुक्न सकिँदैन। को व्यक्तिले बाइबलमा परमेश्वरको उपस्थितिदेखि लुक्न कोसिस गरेको छ? तपाईँ कोही भन्नुहुन्छ जवानहरू? एकजना व्यक्ति जो परमेश्वरको उपस्थिति भागेका छन्, यूहन्ना नि। He thought, 2 पाउन्डको ब्रेडले he thought कि he can run away from God. तर God who is everywhere at the same time, God who is omnipresence, knew that Jonah could not hide or run away from God. We cannot run away from God. We cannot run away from, हामी जहाँ गए तापनि आज यो कुरो आज दाउद राजालाई थाहा थियो कि आज म मरे तापनि, आज म मेरो मृत्युले, म मृत्यु भएर आज म गाडे तापनि परमेश्वर त्यहीँ हुनुहुन्छ। आज म संसारको जुनै कुनामा गए तापनि परमेश्वर त्यहाँ हुनुहुन्छ र जुनै अन्धकारमा लुके तापनि परमेश्वर त्यहाँ हुनुहुन्छ भनेर भजनकार आज दाउदलाई त्यो कुरो थाहा छ। अनि म यो तपाईँहरूलाई यही भन्न चाहन्छु, यो मनन गर्नुहोस् कि परमेश्वरको उपस्थितिदेखि हामी लुक्न सकिँदैन। अनि तेस्रो बुँदामा रहेको छ हामी परमेश्वरको शक्ति, जो रहेको छ पावर अफ गड। अनि हामी विशेष गरी भजन सङ्ग्रह हामी त्यो बुदाको लगाइदिनुहोस् न, चारवटा बुदा मैले लेखेको थिएँ नि हो त्यो। नेक्स्टमा लगाइदिनुहोस् कि म पढ्दै गर्छु। आउनुहोस्, हामी भजन सङ्ग्रह हामी 13 देखि हामी हेर्नेछौँ। For you created my innermost being, you knit me together in my mother's womb. I praise you because I'm fearfully and wonderfully made. Your works are wonderful, I know that full well. My frame was not hidden from you when I was made in the secret place, when I was woven together in the depth of the earth. Your eyes saw my unformed body. All the days ordained for me were written in your book. आज दाउद राजाले आज परमेश्वरको शक्ति चाहिँ आज नदेखिने कुराहरूलाई उसले वर्णन गरिरहेका छन्। आज कति समयमा मैले यो विचार गरेको छु कि परमेश्वरको शक्तिको नजर, जुन हामी परमेश्वरको शक्तिलाई हेर्ने नजर एकदम लिमिटेड भइरहेको हुन्छ र हामी परमेश्वरलाई कुनै बक्समा राखिएर परमेश्वर योदेखि अरू केही गर्न सक्नुहुन्न होला है भन्ने खालको नजर र विचारले हेरिरहेका हुन्छौँ। हामी त्यसलाई भन्छौँ, हामी परमेश्वरलाई बक्सभित्र राखिएको भन्दछौँ। तर दाउद राजाले आज नदेखिने कुरोहरूलाई इभन साइन्स अहिले फुल्ली एक्सप्लेन गर्न सक्दैन होला कि हाम्रो बडीभित्र के हुन्छ भनेर, हामी कसरी बनिएका छौँ, हाम्रो यो हाडहरू भयो, यो टिस्युजहरू भयो, यो एभ्री नर्भ्स फाइबरहरू भयो, कसरी बनिएको छ भनेर सायद साइन्सले फुल्ली एक्सप्लेन गर्न सक्दैन होला। तर दाउद राजाले जब आफूले आफूलाई हेरे र परमेश्वरको शक्तिलाई उसले आज महसुस गरेका छन् र वर्णन गरेर त्यसरी गर्दछन्। किनकि बाइबलमा लेखिएको छ, जब परमेश्वरले सृष्टिमा सबै कुरा सृष्टि गर्नुभयो, He said it was good, good, good. तर जब मानिसलाई आफ्नो स्वरूपमा बनाउनु भयो, He said it was very good, धेरै असल भनेर परमेश्वरले भन्नुभयो। अनि यो छ कि मानिस जाति चाहिँ परमेश्वरले गर्नुभएको the best work, परमेश्वरको बेस्ट वर्क भनेर मानिस जातिलाई हामी भन्दछौँ। तर भित्र मात्रै कुरो हेरेर के परमेश्वरको शक्तिलाई हामी हेर्ने हो त, विचार गर्न सकिन्छ त? होइन। भजनकारले अरू पनि कम्पेयर गरिएका छन्। तपाईँले भजन सङ्ग्रह 8 पाउन सक्नुहुन्छ, the beautiful साम त्यहाँ लेखिएको छ, जो चाहिँ परमेश्वरको कस्मिक वर्ल्डलाई, युनिभर्सलाई हेरेर भजनकारले गरेको छन्। भजन सङ्ग्रह 19 रहेको छ, त्यहाँ स्वर्गको कुरोहरू गरिएको छ, यो संसार कसरी परमेश्वरको आराधना गर्छ भनेर कुरो गरिएको छ। तर दाउदले ती सबै कुरोहरू गरेनन् यो भजन सङ्ग्रह 39मा। तर उसले आफू आफूलाई हेरे र आफू आफूलाई परमेश्वर को हुनुहुन्छ उसको जीवनमा उसले महसुस गरेका छन्। परमेश्वर उहाँ दाउदलाई चाहिँ के हो भनेर उसले महसुस गरिएका छन्। के तपाईँलाई थाहा छ, तपाईँले यशायाह बाइबलमा, सरी, यशायाहको पुस्तकमा मात्रै 137 टाइम्स अलमाइटी, सर्वशक्तिमान भन्ने शब्दहरू चलाइएको छ। I'm talking about the power of God. अनि तपाईँहरूलाई अलमाइटी भन्ने शब्द चलाएको छ। अनि विशेष गरी आयुबको पुस्तक 32:1 ले भन्दछ, I know you can do all things, no purpose of yours can be thwarted or accomplished पनि भन्दछ। यो भन्नु खोजेको छ कि तपाईँ सबै कुरो गर्न सक्नुहुन्छ र जुन तपाईँको उद्देश्य छ, जुन तपाईँ उद्देश्यले गर्नुहुन्छ, त्यो उद्देश्य कहिले पनि अकम्प्लिस्ड हुँदैन, कुनै पनि अनडन हुँदैन। जुन उद्देश्य तपाईँको छ त्यो पुरै हुन्छ भनेर आयुबले पनि भन्दछन्। जो तपाईँ र मैले विश्वास गरेको परमेश्वर, आज जब मेरी गर्भवती भएको भनेर गेब्रिएल स्वर्गदूतले आज जब मेरीलाई भन्दा गरेको, मेरीले भन्दछन्, मेरीले सोच्दछिन् कि भन्दछिन् कि यो कुरो कसरी असम्भव हुनसक्छ, म त एउटा कुमारी छु, म कसरी म गर्भवती हुन सक्छु भनेर भन्दाखेरि आज गेब्रिएल राजाले, ए, सरी, गेब्रिएल स्वर्गदूतले के भन्दछन्, परमेश्वरको लागि केही कुरो पनि असम्भव छैन भनेर भन्दछन्। Everything is possible with God. मानिसको लागि असम्भव होला, मानिस लिमिटेड छौँ हामी, हामी शक्तिमा, हाम्रो ज्ञानमा, हाम्रो प्रेजेन्समा हामी लिमिटेड छौँ। तर परमेश्वर यी सबै कुरोमा लिमिटेड हुनुहुन्न, अनलिमिटेड परमेश्वर हुनुहुन्छ। हामी आफ्नो शरीरलाई एकछिन हेरौँ ल। के तपाईँलाई थाहा छ हाम्रो बडीमा जुन हाम्रो सेल रहेको छ, 100 ट्रिलियन सेल रहेको छ। त्यो वर्डलाई, त्यो नम्बरलाई हामी कल्पना पनि गर्न सक्दैनौँ होला। सरी, जुन हाम्रो बडी रहेको छ 100 ट्रिलियन रहेको छ। अनि जुन हाम्रो नर्भ फाइबरहरू हुन्छ, त्यो फाइबर 100,000 माइल वरिपरि जान सक्छ अरे। अनि जुन हाम्रो ब्लड भेसल्सहरू रहेको छ, त्यो ब्लड भेसल्सहरू 60,000 माइलसम्म जान सक्छ अरे। अनि हाम्रो बडीमा 260 बोन्स छ। अनि एउटा अचम्मको कुरो के थाहा छ? संसारमा अहिले 8 बिलियन पिपल छन्। We all have different DNA. तपाईँ र मेरो डिएनए म्याच हुन सक्दैन। We all have different DNA. No man can do that. That's the power of God. परमेश्वरको शक्ति हो त्यो। अनि दाउद राजाले जब उसले आफूले आफूलाई हेरे नि, त्यो कुरोहरूले विचार गरिरहेको थिए। इभन दाउदले यो पनि विचार गर्दछन् कि आज उसले म जन्मनभन्दा अगाडि परमेश्वर मेरो जीवन, मेरो नाम जीवनको जुन मेरो नाम पुस्तकमा लेखिएको थियो भनेर पनि दाउदले भन्दछ। God knew before we were formed पनि भन्दछ। परमेश्वरको शक्ति हो। तर दुःखद यो रहेको छ कि यो जब मानिसको बारेमा म गर्दै गर्दाखेरि हाम्रो संसारमा यस्तो छेडमा र यस्तो टाइममा समयमा आएको छौँ कि जुन मानिसको शरीर एउटा जस्ट सेल मात्रै रहेको, सीमित रहेको छ मानिसको लागि। तपाईँलाई थाहा छ 2025मा लास्ट इयर तपाईँको 75 millions babies were aborted worldwide. 75 millions बेबीहरूलाई मारिएको थियो 2025मा। अमेरिकामा मात्रै 1 million 126 बेबिजहरूलाई मारिएको थियो। तर अहिलेको समयमा यो कुरोहरू जस्ट एउटा क्लम्प अफ सेल्स मात्रै मानिसले भन्दछन्। तर फ्रम बिगिनिङ, फ्रम हामी जन्मनुभन्दा अगाडि नै परमेश्वरको लागि त्यो एउटा ह्युमन बिङ थियो। परमेश्वरको एउटा सृष्टि र परमेश्वरको शक्ति प्रदर्शन गर्ने मानिस परमेश्वरले बनाउनु भएको। तर त्यो जब जब तपाईँ र हामीले ऐनामा गएर हेर्छौँ नि, सुन्दरतालाई मात्रै होइन तर परमेश्वरको शक्तिलाई त हामीले देख्नु पर्दछ। म यो भने यो इन्करेज गर्न चाहन्छु कि आज हामी आज परमेश्वरको नजरमा जुन परमेश्वरले तपाईँ र मलाई उद्देश्यको साथ बनाउनु भएको छ, त्यो चाहिँ परमेश्वरको पावरलाई रिप्रेजेन्ट गर्न पनि रहेको छ। किनकि we are the God best creation परमेश्वरले बनाउनु भएको। भजनकारले 139को 16मा दाउदले यसो भन्दछन्, "Your eyes saw my unformed body. All the days ordained for me were written in your book before one of them came to be." जन्मनभन्दा अगाडि नै सबै गर्ने कामहरू परमेश्वरको बुकमा लेखिएको थियो भनेर आज दाउद राजाले परमेश्वरको शक्तिलाई आज त्यसरी वर्णन गर्दछन्। So we should look into our inner being and see that God works, the God marvelous work we are, and be wondered at the power of God. म यही भन्न चाहन्छु। अनि I think when we talked about the attributes of God, we must talk about the holiness of God. पवित्रता, किनकि परमेश्वर पवित्र हुनुहुन्छ। अनि हामीलाई यो थाहा छ कि God is holy. म दुईटा नयाँ नियम र पुरानो नियमलाई एउटा घटनालाई म विशेष गरी कम्पेयर गर्नेछु। अनि एउटा पास्टको कुरो र फ्युचरको कुरो, जुन कुरो भएको छैन र हुन गइरहेको छ, त्यो कुरोलाई हामी हेर्नेछौँ। यशायाह 6को 3मा म विशेष तपाईँहरूलाई कन्टेक्स्ट भन्नेछु, त्यहाँ के घटना भइरहेको थियो भनेर तपाईँले पाउन सक्नुहुन्छ। हामी त्यसलाई वचनलाई अहिले कम्पेयर गर्नेछौँ। यशायाह 6को 3मा तपाईँलाई बाइबल कन्टेक्स्ट र इभेन्ट के भएको छ भने, जब किङ उज्जियाह मर्नुभयो, असल किङ, एकदम असल किङ, यता साउथमा हुनुहुन्थ्यो, यहुदा र बेन्जामिनको साइडमा हुनुहुन्थ्यो, साउथमा हुनुहुन्थ्यो। जब उहाँ मर्नुभयो अनि त्यो समयमा चाहिँ आज यशायाह अगमवक्ताले देखेको दर्शन रहेको छ। जब ऊ प्रार्थना गर्दाखेरि उसले स्वर्ग उग्रिएको देख्दछन्। अनि जब स्वर्ग उग्रिएको बेलामा चाहिँ यी उसले यस्तो खालको देख्छन्, परमेश्वरको ग्लोरीलाई देखेका छन्। अनि यी आवाजहरू उसले गरिएको देखेका छन्। त्यहाँ मानिसहरूले, सेरबिमहरूले भनिरहेको थिए कि "Holy, holy is the Lord Almighty, the whole earth is full of his glory" भनेर भनिरहेको थियो। पवित्र, पवित्र, पवित्र। जब कुनै कुरो तिनचोटि भनिन्छ भने त्यो चाहिँ standard, absolute standard of holiness रहेको छ। जब हामी पवित्र, पवित्र, पवित्र बाइबल भन्छ कि जो परमेश्वरको पवित्र छ, पवित्र हुनुहुन्छ, त्यो चाहिँ एब्सोल्युट स्ट्यान्डर्ड, त्यहाँदेखि पवित्र चाहिँ कोही छैन। त्यही पवित्र परमेश्वर हामी बुझ्नु पर्दछ। हामी होली होली हुन सक्दैनौँ।
We cannot, never and will never be. तर परमेश्वर जो होली होली होली, खडोस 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 हिब्रूमा भन्दछ, उहाँ चाहिँ आज पवित्र पवित्र परमेश्वर हुनुहुन्छ। एब्सोल्युट इक्जाम्पल अफ पवित्र आज यी यशायाह अगमवक्ताले आज देख्दछन्, परमेश्वरको पवित्रतालाई देख्दछन्। सेम शब्द जब यूहन्ना आज परमेश्वरको रेभोल्युसनको पुस्तकमा तपाईँले, प्रकाशको पुस्तकमा तपाईँले पाउन सक्नुहुन्छ, ती शब्दहरू नै भनिरहेको आज यूहन्नाले पनि देख्दछन् स्वर्गमा। Holy, holy, holy is the Lord God Almighty, who was and is and is to come. भनेर यी शब्दहरूलाई परमेश्वरकोमा आराधना वर्सिप गरिरहेको भनेर पाउँदछौँ। जुन म तपाईँलाई तल हिब्रू शब्द भने केडोस भनेर, जुन रहेछ cut off or separated one or like no one, उहाँ जस्तो कोही छैन, छुट्याइएको पवित्र भनेर पनि भनिएको छ। अनि म तपाईँलाई भनिहालेँ, 3 times meaning absolute, absolute highest standard of holiness भनेर हामी पाउन सकिन्दछ। हामी केही स्टोरी हेर्नेछौँ। आज जसरी आज उत्पत्तिमा त हामीले पाउन सक्दछौँ, जब परमेश्वर आज आदम र हावासँग वक गर्नुहुन्थ्यो, बगैँचामा हिँड्नुहुन्थ्यो, लेखिएको छ हिँड्नुहुन्छ भनेर लेखिएको छ। म यो विश्वास गर्दछु, तपाईँले करेक्ट गर्न सक्नुहुन्छ प्रुफको साथमा। जब परमेश्वरले हिँड्नुहुन्थ्यो भन्नुभयो, I am sure कि परमेश्वर फिजिकली त्यो बगैँचामा एडम र हावासँग वक गर्नुहुन्थ्यो भनेर म यो विश्वास गर्दछु। किनकि त्यो समयमा आदम र हावा पवित्र भएको कारणले, ग्लोरिफाइड बडी भएको कारणले God was physically there walking among the garden. परमेश्वर त्यो साथमा हुनुहुन्थ्यो। तर त्यहाँ के भयो त तपाईँ सबैलाई थाहा छ, जब उनीहरूले पाप गरे, आज पाप र पवित्रता आज त्यो सँगसँगै हिँड्न सकेन। आज परमेश्वर पवित्र परमेश्वरसँग पापको सम्झौता त्यहाँ भएन। त्यस कारणले पवित्र, त्यही भएर उनीहरू अन्धो भए, ए सरी उनीहरू नाङ्गो भएको उनीहरूले देखे, अनि उनीहरूकोबाट ग्लोरी, जुन परमेश्वरको ग्लोरी छ त्यो हटेर गएको छ। म तपाईँलाई यो भन्न चाहन्छु कि we cannot make God unholy. Rather, if we go near God, He makes us holy. परमेश्वर यस्तो पवित्र हुनुहुन्छ कि जुन हामी अपवित्र, जुन हाम्रो शरीर छ, जुन हाम्रो अपवित्र हामी छौँ, हामी जब परमेश्वरको नजर गयौँ भने हामी परमेश्वरलाई अपवित्र पार्ने होइन, तर जब हामी जुन जस्तो छौँ त्यस्तै अपवित्र परमेश्वरको नजरमा गयौँ भने परमेश्वरले तपाईँ र मलाई पवित्र पार्नुहुन्छ। That's holiness of God. है त, म यो हामी एब्सोल्युट म तपाईँहरूलाई भन्न चाहन्छु। अनि पवित्र परमेश्वर हुनुहुन्छ। अनि पहिलो पत्रुस 1:15 र 16मा आज पत्रुसले यसो भन्दछन्, But as he who called you holy, you also be holy in all your conduct, because it is written, be holy, for I am holy. यो भर्स चाहिँ तपाईँ लेबीको पुस्तक 11:44मा पाउन सक्नुहुन्छ, जुन मोसाले आज परमेश्वरको वचन त्यहाँ लेबीको पुस्तक 11:44मा तपाईँले पाउन सक्नुहुन्छ, जो इजरायल जातिहरूलाई पनि भन्नुभएको थियो। तपाईँ र मलाई परमेश्वरले पवित्र बनाउन कल गर्नुभएको छ। If in fact परमेश्वर तपाईँ र मलाई पवित्र जाति, राष्ट्र पुजारीगिरी पनि भन्नुभएको छ। सो परमेश्वरको नजर सामु जानको लागि आज हामी परमेश्वरले मात्रै तपाईँ र मलाई पवित्र पार्न सक्नुहुन्छ। यो कुरो हामीले ध्यान गर्नु सक्नुपर्ने हुन्छ। के तपाईँले विचार गर्नुभयो जब यशायाको पुस्तकमा तपाईँले अध्ययन गर्नुहोस्, होली वान भन्ने शब्द 30 टाइम्स युज गरिएको छ। यशायाको पुस्तकमा मात्रै तपाईँले अध्ययन गरेर तपाईँले हाइलाइट गर्न सक्नुहुन्छ। अनि 627 टाइम्स यो होल बाइबलमा लेखिएको छ। पवित्रतालाई त्यसो गरेर हामीले गरिएको छ। अनि म यो तपाईँलाई भन्न चाहन्छु कि God loves you the way you are. The God loves you, absolute truth हो। God loves you the way you are, but He loves you too much to live where you are. बुझ्नुभयो होला? परमेश्वर तपाईँ जस्तो हुन्छ त्यस्तै प्रेम गर्नुहुन्छ, तर परमेश्वरले तपाईँलाई जहाँ हुन्छ तपाईँ त्यहीँ छोड्नको लागि यस्तो प्रेम गर्नुहुन्छ कि तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ छोड्न सक्नुहुन्न। परमेश्वरले तपाईँलाई अझै पवित्र पार्न चाहनुहुन्छ, किनकि त्यही पवित्र हुनको लागि आज परमेश्वरले बोलाउनु भएको छ। तपाईँले के विचार गर्नुभयो? पहिलो पत्रुस 1:15 र 16मा त्यहाँ कन्डक्ट भनिएको छ। आज कन्डक्ट भन्ने शब्द जुन हाम्रो व्यवहार हामीले भन्न सक्दछौँ।
के हामीले सही व्यवहार, हाम्रो पवित्र व्यवहार गरिरहेका छौँ त? म तपाईँलाई एन्सर गर्न लाउँदैन। It's all about reflection हो। तपाईँले रिफ्लेक्ट गर्नुहोस्। यो जब आउँदै गर्दा प्रश्न गर्नुहोस्, के मैले गरेको छु त? के मैले सही शब्दहरू बोलेको छु? मैले सही मेरो थट्सहरू छ त? म सही ठाउँमा गएको छु त? म सही कुरोहरू गरेको छु त? यी तपाईँले सोच्नुहोस्, किनकि तपाईँले गुप्तमा गरे तापनि परमेश्वर त्यहीँ हुनुहुन्छ। प्रेजेन्स त भाग्न सक्दैनौँ। आज तपाईँले जे बोले तापनि, तपाईँले सोचे तापनि परमेश्वर तपाईँको सोचमा अलरेडी त्यहाँ हुनुहुन्छ। परमेश्वरको उपस्थितिमा हामी भाग्न सक्दैनौँ। परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। सो हामी सबै कन्डक्टमा, हाम्रो गर्ने व्यवहारमा पनि हामी पवित्र हुनुपर्दछ, किनकि परमेश्वर पवित्र हुनुहुन्छ, होली परमेश्वर उहाँ हुनुहुन्छ। अनि म तपाईँलाई यो भन्न चाहन्छु, अनि जुन पहिलो भर्स रहेको छ, जुन यशायाको पुस्तक 6 को रहेको छ, त्यो लेख्दाखेरि सायद सुकन अङ्कलले करेक्ट गर्न सक्नुहुन्छ, 740 BC मा लेखिएको, 740 BC। अनि यता जुन रेभोल्युसनको पुस्तक, प्रकाशको पुस्तक 100 AD, 100 AD मा लेखिएको। इभन 700 जुन त्यसको समयभित्र 700, रफली 750 इयर्सभित्र पनि परमेश्वरको जुन पवित्रता छ त्यो गुमेको छैन। परमेश्वर स्टिल पवित्र, पवित्र, पवित्र परमेश्वर हुनुहुन्छ। अनि सुरुदेखि अन्तसम्म नि परमेश्वर पवित्र, पवित्र, पवित्र हुनुहुन्छ। जब तपाईँ र म पनि एक दिन यो संसार छोडेर जान्छौँ नि परमेश्वरको सामु, त्यतिखेर पनि परमेश्वर पवित्र, पवित्र परमेश्वर हुनुहुन्छ। किनकि परमेश्वरको पवित्रता चाहिँ कुनै पनि आज बिलाएर जाने, कुनै पनि फेड भएर जाने परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ हिज the पवित्र परमेश्वर, सदा सदाको लागि परमेश्वर हुनुहुन्छ। म तपाईँलाई यो प्रश्न गर्न चाहन्छु आज, जो परमेश्वर, म तपाईँलाई तिनवटा बुँदा परमेश्वरको एट्रिब्युट्सहरू भने, एउटा नलेज, जो चाहिँ परमेश्वरको नलेजलाई हामी आज मेजर नापेर पनि नाप्न सकिँदैन। परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, अल पावरफुल परमेश्वर हुनुहुन्छ। परमेश्वरको उपस्थितिबाट हामी भागेर कहीँ जान पनि सकिँदैन, न त मृत्यु, न त अन्धकार, न त डिस्टेन्स, दूरीले पनि हामीलाई परमेश्वरको डिस्टेन्सबाट अलग गर्न सक्दैन। र परमेश्वरको पवित्रतालाई हेऱ्यौँ, जुन पवित्रता चाहिँ कहिले पनि, कहिले पनि नाश भएर जाँदैन, सदा सर्वदा परमेश्वरको पवित्रता, the absolute standard of holiness परमेश्वरको रहेको छ। तपाईँले यी चारवटा कुरो गर्दै गर्दाखेरि परमेश्वर तपाईँहरूको लागि को हो त अहिले, यो रिफ्लेक्ट गर्नुहोस्। तपाईँले सायद तपाईँहरूको विश्वासको यात्रामा धेरै वर्षहरू भयो होला, 20, 30, 40, 50 वर्ष भयो होला, तर त्यो समय अहिले आएर चाहिँ परमेश्वर तपाईँको लागि के हो त? के परमेश्वर तपाईँको लागि जस्ट सन्डे आउँदा जो उपस्थिति दिने मात्रै परमेश्वर हो कि? के तपाईँको लागि परमेश्वर म बिरामी हुँदा चङ्गाइ गर्ने मात्रै परमेश्वर हो कि? के तपाईँको लागि परमेश्वर एउटा दन्ते बाइबलमा लेखिएको मात्रै हो कि? बाइबलमा मात्रै सीमित छ कि? के तपाईँको लागि परमेश्वर एउटा तपाईँले जुन तपाईँको सोच विचारमा राखिएको परमेश्वर मात्रै छ त? तर म तपाईँहरूलाई यो विचार गर्नुहोस्, एउटा घटना रहेको छ। हामी लास्ट पेजमा जानेछौँ। सायद हामी दुईटा व्यक्तिको बारेमा, युजली जब म वचन बोल्दाखेरि एउटा न एउटा स्टोरी भन्न मनपर्छ, किनकि त्यसले हामीलाई स्टोरीलाई अझै मात्रामा कनेक्ट गर्नको लागि हामी तपाईँ र मलाई हेल्प गर्छ। अनि म स्टोरी भन्न चाहन्छु, छोटो स्टोरी रहेको छ। तपाईँले यी प्रख्यात दुईजना व्यक्ति तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। म त तपाईँलाई उहाँहरूको बारेमा भन्नेछु। जुन लेफ्टमा रहेको डोनाल्ड ग्रे बर्नहाउस रहेको छन्, एकदम फेमस प्रिन्सटन थियोलोजी सेमिनारीबाट ग्रेजुएट रहनुभएको छ, एकदम प्रख्यात व्यक्ति हुनुहुन्छ। अनि अर्को चाहिँ डक्टर रबर्ट डिक विल्सन, उहाँ चाहिँ एउटा ग्रिक प्रोफेसर पनि रहेको छ प्रिन्सटन थियोलोजिकल सेमिनरीमा। अनि एक दिन जब डोनाल्ड ग्रे बर्न्स हाउसले ग्रेजुएट गर्नु भइसकेपछि अनि उहाँले मिनिस्ट्री गर्नुभयो। अनि के भएछ भने 12 वर्ष पछाडि उहाँ डोनाल्ड ग्रे बर्नहाउस प्रिन्सटन थियोलोजिकल सेमिनरीमा एउटा युनिभर्सल च्यापलमा एज अ गेस्ट उहाँलाई वचन बोल्न बोलाउनु भएको रहेछ। एकदम यङ हुनुहुन्थ्यो, एकदम भाइलेन्ट हुन्छ नि, एकदम फुल अफ एनर्जी हुनुहुन्थ्यो उहाँ। अनि जब उहाँ जानुभयो पुलपिटमा, एकदम यङ हुनुहुन्थ्यो, हल्का नर्भस नर्भस हुनुहुन्थ्यो, एकदम प्रेसरहरू, किनकि धेरै व्यक्तित्वहरू, एकदम महान व्यक्तित्वहरू आउनुभएको रहेछ होइन। जब उहाँले हेर्दै जाँदा गर्दाखेरि अनि जुन फर्स्ट रोमा बसेको एउटा व्यक्ति हुनुहुँदो रहेछ अरे। फर्स्ट रोमा बसेको व्यक्ति चाहिँ उहाँको पहिला ओल्ड टेस्टामेन्ट पढाउनु हुने ओल्ड टेस्टामेन्ट र Hebrew professor the Doctor Robert Dick Wilson बस्नुभएको रहेछ। जब उहाँलाई देख्ने बित्तिकै उहाँ एकदम झन् नर्भस हुनुभयो अरे, किनकि जुन रबर्ट विल्सन एकदम वर्ल्ड रिनाउन्ड स्कोलर पनि हुनुहुन्छ अनि जो चाहिँ धेरै भाषाहरू उहाँले बोल्न सक्नुहुन्छ। अनि त्यही भएर जब उहाँ देख्ने बित्तिकै अलिकति धेरै नर्भस भएर धेरै बोल्नको लागि के गर्नु कसो गर्नु भएर भयो अरे। जे जसो पनि उहाँले वचन बोल्नुभयो अरे। अनि वचन बोल्न सकेपछि अनि डाक्टर विल्सन टक्कसँगले बर्न हाउसको छेउमा आएर भन्नुभयो अरे। अनि टक्क हात मिलाएर हात मिलाउनु भयो उहाँले। अनि यो भन्नुभयो अरे कि, "Young man, I came here today to hear you preach. I won't be back again. I only come to hear my boys preach once. I want to see whether they are big Godders or little Godders." जुन चाहिँ रहेको, म नेपालीमा यसलाई भन्न चाहन्छु, जुन यङ व्यक्ति जब डाक्टर विल्सनले डाक्टर बर्न हाउसलाई भन्नुभयो कि म आज तिमीले प्रचार गरेको सुन्न आएको, म फेरि पनि आउँदिनँ, मेरो स्टुडेन्ट जतिजना छ म एकचोटि मात्रै आउँछु, तर जब प्रचार गर्दाखेरि यो कुरो हेर्छु कि तिमीले विश्वास गरेको परमेश्वर ठुलो परमेश्वर हुन्छ कि सानो परमेश्वर हुन्छ, त्यो मात्रै सुन्न आएको भनेर भन्नुभयो अरे। अनि यसको अर्थ के हो त? आज म यो वचनमा म गर्दछु। जुन लिटल गडर्स रहेको छ, त्यो लिटल LITTLE GODDERS godders, जो चाहिँ हामी जो व्यक्तिहरू चाहिँ परमेश्वर सानो परमेश्वर भन्ने व्यक्तिहरू हुन्छ, उहाँहरू चाहिँ कस्तो व्यक्ति हो अरे भने जो व्यक्ति चाहिँ these are the preachers whose God is too small. Their God is limited by modern intelligence, too weak to perform miracles, incapable of supernaturally preserving the inspiration of scriptures, because their deity is bound by human limitation. And this minister spent their entire life anxiously trying to defend him. जो सानो उहाँहरूको जीवनमा चाहिँ यो सानो परमेश्वर सानो हुन्छ भन्ने विश्वास गर्ने मानिसहरू चाहिँ उहाँहरू चाहिँ मिरेकल्सलाई विश्वास नगर्ने, आज परमेश्वर चाहिँ आज परमेश्वर भन्दा पनि साइन्स ठुलो भन्ने मानिसहरू, आज ती व्यक्तिहरू मानिस परमेश्वरले गर्ने कामहरू चाहिँ आज मानिसले पनि रोक्न सक्छ भन्ने कामहरू विश्वास गर्ने व्यक्ति रहेको छ। तर बिग गडर्स चाहिँ को हो त भन्ने व्यक्तिहरू चाहिँ यस्तो व्यक्तिहरू हुन्। These are the preachers who serve the God of the Bible, a God who speaks and it is done, commands him, who commands and it stands fast. God is God, sovereign enough to rule the vast universe, powerful enough to intervene in human history, and entirely faithful to keep his absolute promises. They do not defend him, they proclaim him. यो चाहिँ रहेको छ जो चाहिँ उहाँहरूको जीवनमा परमेश्वर ठुलो परमेश्वर हुनुहुन्छ, जो परमेश्वर चाहिँ अथवा जो कुरो भन्न सक्नुहुन्छ त्यो गर्नुहुन्छ, जो परमेश्वर चाहिँ आज सारो युनिभर्समा उहाँको सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। अनि वो परमेश्वर चाहिँ आज उहाँको विश्वास जुनको प्रमिस छ, प्रमिस चाहिँ आज इटर्निटीसम्म उहाँले किप गर्न सक्नुहुन्छ। अनि जब यी कुरो भनिसकेर आज डाक्टर विल्सनले यसो भन्नुभयो अरे कि I am glad to see you are a big godders भन्नुभयो अरे। जो हुन्छ तिमी चाहिँ बिग गडर, तिमीले विश्वास गरेको परमेश्वर चाहिँ ठुलो हुनुहुँदो रहेछ भन्ने उसले बर्न हाउसलाई आज त्यसरी भन्दछ अरे। यो प्रश्न चाहिँ तपाईँ र मैले निहाल्नु पर्यो कि तपाईँले र मैले विश्वास गरेको परमेश्वर, तपाईँले विश्वास गरेको परमेश्वर सानो हुनुहुन्छ कि ठुलो हुनुहुन्छ? के तपाईँले विश्वास गरेको परमेश्वर आज विजडमले लिमिटेड हुनुहुन्छ कि विजडममा लिमिटेड हुनुहुन्छ कि प्रेजेन्समा लिमिटेड हुनुहुन्छ कि पावरमा लिमिटेड हुनुहुन्छ कि अर आज होलिनेसमा लिमिटेड हुनुहुन्छ? तर I assure you this thing, the God of the Bible, जो तपाईँ र मैले जीवन हाम्रो आत्मा सबै दिएका छौँ, वो परमेश्वर चाहिँ आज सर्वशक्तिमान सर्वज्ञानी परमेश्वर हुन्छ। हामी परमेश्वर चाहिँ न त प्रेजेन्सले, न त नलेजले, न त होलिनेसले, न त पावरमा लिमिटेड हुनुहुन्छ। उहाँ चाहिँ परमेश्वर is all powerful परमेश्वर, अल नोइङ परमेश्वर हुनुहुन्छ अनि होलिएस्ट अफ होलिएस्ट परमेश्वर तपाईँ र मैले विश्वास गरेको हुनुहुन्छ। मैले यी कुरोहरू भन्दै भजन गर्दा तपाईँले घरमा गएर निहाल्नुहोस्, आफूलाई पनि फेरि पनि गएर गर्नुहोस्। अनि दाउदले आफ्नो जीवनलाई हेरे जस्तै तपाईँले पनि यी भर्सलाई तपाईँको जीवनमा हेर्नुहोस्। I am pretty sure कि तपाईँले जब यी भर्सहरू पढ्नुहुन्छ, यी भजन सङ्ग्रह फेरि पढ्नुहुन्छ, परमेश्वर तपाईँको जीवनमा पनि देख्न सक्नुहुन्छ। अनि तपाईँलाई मैले गर्नु प्रेजेन्स वर्सिप गरेको परमेश्वर चाहिँ सर्वशक्तिमान, सर्वज्ञानी, सर्वशक्तिमान र पवित्र परमेश्वर हुनुहुन्छ। अनि विशेष गरी म तपाईँलाई धन्यवाद दिन चाहन्छु। आजको यो वचन म यहाँ राख्न चाहन्छु कि you and I are the good, you and I are the big goddess भन्न चाहन्छु म, किनकि तपाईँ र म चाहिँ विश्वास गरेको परमेश्वर महान हुनुहुन्छ। हुन्छ, यो वचन म यहाँ राख्न चाहन्छु र तपाईँ सबैलाई दोस्रो गर्न चाहन्छु। जय मसीह।
Hallelujah. Praise the Lord. Hallelujah. परमेश्वरलाई स्तुति होस्। हामीले प्रवचन सुनिसकेका छौँ अनि मैले दोहोऱ्याइरहनु पर्दैन, किनकि एकदमै राम्रोसँगले परमेश्वर को हुनुहुन्छ त्यहाँदेखि सबै त्यसको बारेमा हामीले बुझिसकेका छौँ। हाम्रो लाइभ स्ट्रिम हुन्छ होइन, ब्रोडकास्ट, यहाँहरूले हामीले त्यसलाई रिपिट हेर्न सक्छौँ। कसैको प्रवचन।